हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, यस भिडियो मार्फत म तपाईहरुलाई फेसबुक प्रोफाइलको ब्लू टिक सम्बन्धी जानकारी गराउँदैछु। साथीहरु, तपाईहरुले पनि आफ्नो फेसबुकको प्रोफाइलमा यस्तै मैले जस्तै फ्रीमा ब्लू टिक लगाउन सक्नुहुन्छ र कसरी लगाउन सकिन्छ भन्ने कुरा आजको भिडियोमा म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने आफ्नो फेसबुकको प्रोफाइलमा ब्लू टिक लगाउन सक्नुहुन्छ र कसरी लगाउन सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरु, तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र ढिला नगरी लागौँ साथीहरु आजको विषयवस्तुतर्फ। अब साथीहरु, तपाईहरुले आफ्नो फेसबुकको प्रोफाइलमा ब्लू टिक लगाउनको लागि चाहिँ आफ्नो फेसबुकलाई ओपन गर्नुपर्ने हुन्छ। तपाई लगइन गरेर फेसबुकबाट ओपन गर्नुहोला आफ्नो आइडीलाई। त्यसपछि तपाईहरुले माथिपट्टि यो राइट साइडमा तीनवटा तेर्सो लाइन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ सेटिङको आइकन जस्तो देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। अब तपाईहरुले केही पनि नगर्नु, तलपट्टि यहाँनिर सी मोर इन अकाउन्ट सेन्टरको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ भने तपाईहरुले अलिकति माथि सार्नुहोला। माथि सार्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नि, so your profile is verified भनेको छ नि, यसमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तलपट्टि तपाईले यहाँनिर ट्राई फ्री भनेको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ try Meta verified for 14 day भनेको छ नि, तपाईहरुले चाहिँ 14 दिनसम्म चाहिँ फ्रीमा प्रयोग गर्न सक्नुहुन्छ भनेको छ। अब तपाईले तलपट्टि यो नेक्स्टको अप्सनमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर इन्स्टाग्राम पनि बनाउनु भएको छ भने माथिल्लो दुईवटा प्रोफाइल भनेको छ नि, यसमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। इन्स्टाग्राम र फेसबुकलाई चाहिँ ब्लू टिक लगाउन चाहनुहुन्छ भने, यदि तपाईहरुले फेसबुकमा मात्रै ब्लू टिक लगाउन चाहनुहुन्छ भने तलपट्टि यहाँनिर यो साइन अप this प्रोफाइलको अप्सनमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अब तपाईहरुले एक महिनामा कति तिर्नुपर्छ भन्ने कुरा पनि यहाँनिर देखाएको छ है त। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ 5.79 पैसा डलर चाहिँ यहाँनिर चाहिँ लाग्छ भनेको छ। तपाईहरुले यहाँनिर चाहिँ यो डलरमा देखाएको छ साथीहरु। तपाईहरुले चाहिँ एक महिनामा यति तिर्नुपर्ने हुन्छ तपाईहरुले फेसबुकमा ब्लू टिक लगाउँदाखेरि भन्ने कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ। अब तपाईहरुले तलपट्टि यहाँनिर यो कन्टिन्यूको अप्सनमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने अब तपाईहरुले यहाँनिर चाहिँ आफ्नो पेमेन्ट मेथड चाहिँ एड गर्नुपर्ने अप्सन आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ, मेरो पनि ओपन हुँदैछ है त। अब तलपट्टि देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ add credit or debit card भनेको छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईहरुले आफ्नो क्रेडिट कार्ड अथवा डेबिट कार्ड नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यसमा त्यो नम्बर राख्नुभयो भने चाहिँ तपाईहरुको तलपट्टि यो सेभको अप्सनमा चाहिँ ट्याप गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले चाहिँ पेमेन्ट मेथड पनि एड गर्नुहुन्छ र अब तपाईहरु त्यहाँबाट सजिलैसँग पैसा पे गरेर तपाईहरुले आफ्नो फेसबुकको प्रोफाइलमा चाहिँ ब्लू टिक लगाउन सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई मात्र सिकाइरहेको छु, त्यसैले गर्दा यहाँनिर चाहिँ मैले कार्ड एड पनि गर्दैन। तपाईहरु चाहिँ यसरी गर्न सक्नुहुन्छ है भनेर मैले बताएको छु। तपाईहरुले पनि यसरी यहाँनिर चाहिँ कार्ड एड गर्नुहोला। त्यसपछि सजिलैसँग यहाँनिर पेमेन्ट गर्ने अप्सन आउँछ। त्यसपछि चाहिँ पेमेन्ट गरेर सजिलैसँग तपाईहरुले आफ्नो फेसबुक अकाउन्टको प्रोफाइलमा चाहिँ ब्लू टिक लगाउन सक्नुहुन्छ है त। ओके साथीहरु, तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि तपाईहरुले पनि आफ्नो फेसबुकको प्रोफाइलमा ब्लू टिक लगाउने तरिका जानिसक्नु भएला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।